आदरणीय श्रोता, NRRI display नेपाल युट्युब च्यानलमा तपाईलाई फेरि पनि स्वागत छ। श्रोता, अहिले म तपाईहरु समक्ष प्रस्तुत भएको छु कि प्राविधिक सहायक नेपाल शिक्षा सेवा अन्तर्गत पर्ने जुन शिक्षा प्रशासन समूह, निरीक्षण उपसमूह, राजपत्र अंकित प्रथम श्रेणीको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको पाठ्यक्रम यो खुल्ला अन्तर्गत हो। यो प्राविधिक सहायककै पाठ्यक्रमको साई लेभलबाट नै लगेको हो। त्यस्तै परीक्षाको पाठ्य जुन रहेको छ, एक्जामिनेसन स्क्याम रहेको छ। श्रोता, तपाई यो युट्युब च्यानलबाट यस्ता भिडियोहरू सुन्ने पहिलो श्रोता हुनुहुन्छ भने कृपया यिनीहरूलाई सब्स्क्राइब गर्न र बेल आइकन थिच्न नभुल्नुहोला। तपाईको यसको सिधै तल लेखिएको छ तपाईको दायाँ हाततिर, पहिले सब्स्क्राइब गर्नुहोला, सब्स्क्राइब बटनमा ओके गर्नुहोला, त्यसपछि तपाईले बेल आइकन दिन्छ त्यसलाई पनि ओके गर्नुहोला, किनकि तपाईलाई यस्ता जानकारीहरू सधैँभरि हामीले जति अपलोड गर्छौँ ती जानकारी तपाईलाई फटाफट आउनेछन्। यदि तपाई कहिलेकाहीँ अनलाइनबाट टाढा रहनुभयो भने पनि तपाईको सबै नोटिफिकेसनहरू प्याक भइराखेको हुन्छ, तपाईले क्रमशः हेर्न मिल्छ। त्यो स्लाइड चाहिँ नदिनु होला, स्लाइड दियो भने हराउँछ फेरि, हैन, स्लाइड दियो भने हराउँछ। हेरेको चिजलाई मात्र ओके गर्नु होला, अनि त्यसपछि लक थिच्नु होला तपाईँ मोबाइलको। स्लाइड दियो भने सधैँ हराइहाल्छ, स्लाइड नदिने, हेरेकोलाई मात्र स्लाइड गर्ने, नत्र नगर्ने। तलागमा अब विषयवस्तुतिर के छ त, प्राविधिक सहायक अन्तर्गतको शिक्षा सेवा अन्तर्गत, नेपाल शिक्षा सेवा अन्तर्गत प्राविधिक सहायकतर्फको पाठ्यक्रम भाग रहेका छन्। एक र दुईटा भाग रहेका छन्। परीक्षा चाहिँ लिखित हुन्छ, सुरुको समय 45 मिनट हुन्छ अनि प्रश्न संख्या चाहिँ 85वटा रहेका छन्, पूर्णाङ्क 100 छ, उत्तीर्णाङ्क 40 छ अनि वस्तुगत प्रश्न उत्तरहरू रहन्छन्, मल्टिपल चोइसहरू 40-50वटा। उत्तीर्णाङ्क 40 किन भनिएको छ भने श्रोता, उत्तीर्णाङ्क 40 चाहिँ यो हाई कम्पिटिसनमा कसैले पासै अङ्क नल्याएको खण्डमा 40 ल्याउने मात्र पास हुने, नत्र हाई कम्पिटिसनमा चाहिँ बढी नै हुने गर्छ। यसको न्यूनतम 40 ल्याउने, नत्र कसैले पनि 40 ल्याउने कोही पनि पास हुँदैन भन्न खोजेको। त्यस्तै अन्तर्वार्ता अन्तर्गत 20 मौखिक 20 रहेको छ, यो मौखिक हुन्छ यसमा अन्तर्वार्तामा। द्रष्टव्यमा तपाईले हेर्न सक्नुहुन्छ तल त के लेखेको छ भने पाठ्यक्रममा भएका यथासम्भव सबै पाठ्यांशहरूबाट प्रश्न सोधिनेछन्। गल्ती गरेको प्रश्न उत्तरका लागि 20% अङ्क काटिनेछ, यो सबैमा त्यस्तै छ। लिखित परीक्षाबाट छनौट भएकाहरूलाई मात्र अन्तर्वार्तामा समावेश गराइनेछ। पाठ्यक्रम लागू हुने मिति 2053 1/27 गतेदेखि यसरी लागू। यो मोडेलै चेन्ज गरेको छैन हालसम्म पनि, यसलाई मोडल चेन्ज नै गरिएको रहन्छ यो। यस पाठ्यक्रममा यो भर्खरै आएको मैले 74को बुकबाट नै साभार गरेको फोटो खिचिएको हो। 74 बुकमा यस्तै नै लेख्ने गरेको छ, किन तपाईँले हेर्नुभयो होला यहाँ 72को संविधान पनि यहाँ राखिदिएको छैन। तपाईँ त्यो लेखे तापनि त्योभन्दा चेन्ज गरेको छैन, यसमा नयाँ नै छ यसका विषयवस्तुहरू। यस पाठ्यक्रममा जुनसुकै लेखेको भए तापनि पाठ्यक्रममा पढेका ऐन नियमहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाइएका वा थप गरी संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा पढेको सम्झनुपर्छ भनेको। 3 महिनाभन्दा अगाडिका जुनसुकै पर्छन् भनिएको छ। जस्तै यी ऐनहरू संशोधन हुन्छ, संशोधन भइसकेपछि के कुरा संशोधन भयो, नयाँ के राखियो, पुरानो के हटाइयो अथवा यथावत के रह्यो, यी तिनवटा कुरा चाहिँ रहिरहन्छन्। अनि विषयवस्तु के छ भने नेपालको इतिहास, भूगोल, संस्कृति र शिक्षा सम्बन्धी सामान्य जानकारी 10वटा 10 पूर्णाङ्कको आउँछ, 10 पूर्णाङ्क हो यो। अनि त्यस्तै नेपालको संविधान 2072, राष्ट्रिय शिक्षा आयोग चाहिँ 2049को प्रतिवेदन, नेपालको शैक्षिक कार्यक्रमहरू, शिक्षाको राष्ट्रिय उद्देश्य र नीति, अनि शिक्षाका संगठन र विद्यालय स्तरहरू, त्यस्तै पाँचौँ शिक्षाका राष्ट्रिय कार्यक्रमको सामान्य जानकारी, सबैको लागि शिक्षा, प्राथमिक, निम्न माध्यमिक तथा माध्यमिक शिक्षा, महिला शिक्षाबाट, व्यावसायिक तथा प्राविधिक शिक्षाबाट, विशेष शिक्षाबाट, अनौपचारिक शिक्षाबाट पनि सोधिन्छ, दूर शिक्षाबाट पनि सोधिन्छ तपाईलाई। अनि त्यस्तै रहेका छन् शैक्षिक प्रशासन, शैक्षिक प्रशासन क्षेत्रीय र जिल्ला स्तरका सोध्ने गर्छन्। अनि शिक्षा प्रशासनको संगठन के छ, शिक्षा ऐन 2028 को संशोधन सहित हुन्छ।
अनि शिक्षा नियमावली 2059 त्यो पनि संशोधन सहित। त्यस्तै निजामती सेवा ऐन 2049 तथा निजामती सेवा नियमावली 2050, निजामती सेवा नियमावली 2050 को त्यो पनि संशोधन सहित। शैक्षिक तथ्याङ्क संकलन तथा विश्लेषण तर्फबाट सोधिन्छ। त्यस्तै विद्यालय स्तरको पाठ्यक्रम परीक्षा तथा मूल्याङ्कनबाट सोधिन्छ। विद्यालय निरीक्षण र त्यसको आवश्यकताबाट सोधिन्छ अनि शिक्षक तालिमहरूबाट सोधिन्छ। जस्तै नमूना प्रश्न उत्तरको लागि नमूना प्रश्नको लागि मैले यसमा राखेको छु। त तपाईले यसमा देखिने के छ भने राणा शासनकालमा नेपालका प्रधानमन्त्री मध्ये शिक्षामा बढी चासो राखी त्यसका लागि योगदान समेत दिने प्रधानमन्त्री कोन भनेकोमा तपाईलाई यहाँ अलिकति कालो अक्षरमा दिएको छ हैन, देव शमशेर भनेर दिएको छ। अनि वर्तमान प्रचलित शैक्षिक प्रणालीमा माध्यमिक शिक्षा भन्नाले कुनलाई जनाउँछ त? माध्यमिक शिक्षा भन्नाले वर्तमान चाहिँ 9 देखि 10 भनेको छ। वर्तमान भने चाहिँ अहिले जुन चलिरहेछ नि यो 75 सम्मको वर्तमान हो यो। त्योभन्दा पछि गयो भने तपाईँलाई 9-12 चाहिँ हुन सक्छ हैन, चलिरह भएर त्यो भनेको। तपाईँले विषय सूचीहरू हेर्नु भने लोकसेवा आयोगद्वारा सोधेका 68 देखि 74 सम्म सोधेका प्रश्न उत्तर यसमा त्यति नहोला हैन। त्यस्तै नमूना प्रश्नमा नेपालको इतिहास, नेपालको भूगोल, धर्म संस्कृति, त्यस्तै 72को संविधान, नेपाल शिक्षा 2011 हैन, राष्ट्रिय शिक्षा पद्धति 2028 देखि 32, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 49, उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन 55, शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समिति 58, यिनीहरू हुने भयो। त्यस्तै शैक्षिक कार्यक्रममा शिक्षाका राष्ट्रिय उद्देश्यहरू यिनीहरू त छँदैछन्। सबैका लागि शिक्षा, नेपालमा महिला शिक्षा होइन, व्यावसायिक प्राविधिक शिक्षा, अनौपचारिक दूर शिक्षा यिनीहरू रहने भयो। शिक्षा मन्त्रालय, शिक्षा विभाग, पाठ्यक्रम विकास केन्द्र यिनीहरू सम्बन्धी तपाईँलाई जानकारी। त्यस्तै अनौपचारिक शिक्षा केन्द्र, विद्यालय शिक्षा किताबखाना, शिक्षक सेवा आयोग, क्षेत्रीय शिक्षा निर्देशनालय, शिक्षक गुणस्तर परीक्षण केन्द्र, राष्ट्रिय परीक्षा बोर्ड, जिल्ला शिक्षा कार्यालय, त्यस्तै शिक्षा ऐन 28, नियमावली 49, अनि शिक्षा ऐन 28 को नियमावली 49, नियमावली 57, त्यस्तै निजामती सेवा ऐन 49 र नियमावली 50, अनि निजामती सेवा ऐन 49 त्यो 50 हुने भयो हैन। शैक्षिक तथ्याङ्कबाट सोध्ने गर्छ। विद्यालय निरीक्षण, शिक्षक तालिम, एसएसडिपी, एसएसआरपी, एसएसडिपी र एसएसआरपी हैन, विभिन्न शैक्षिक योजना तथा परियोजनाहरू त्यो सम्बन्धी सोधिने भयो। 14औं योजना 73 देखि 76 सम्मको छ हैन, 73 देखि 76 तपाईँ अलिकति हुन्छ। आवधिक योजनाहरू पढ्ने भयो, जस्तै 72-73 को बजेट र शिक्षा, 73-74 को बजेट र शिक्षा, अनि यिनीहरू रहेका छन्। उच्च माध्यमिक शिक्षा र नेपालमा विश्वविद्यालयहरू भनिएको छ। त्यसै तपाईँले अन्य हेर्नको लागि जीवन उपयोगी शिक्षा त समाहित र जीवन उपयोगी शिक्षा, त्यस्तै समसामयिक तथा अन्य विविध महत्त्वपूर्ण जानकारीहरूबाट सोधिने भयो। राष्ट्रिय जनगणना 68 का पनि सोधिने भयो संक्षिप्त जानकारीहरू। लोकसेवा आयोग तथा अन्य विभिन्न सेवा आयोगका विगतमा सोधिएका तिनी प्रश्न, विगत सोधिएको त्यो त पाठ्य पुस्तक होइन श्रोता यो है। त्यस्तै अनुसूचीहरूबाट पनि सोध्ने गरिन्छ। शिक्षा ऐन र नियमावलीमा व्यवस्थित गरिएका मुख्य समितिहरू अनुसूचीहरू रहेका छन्। अनुसूची के के छन्, के के व्यवस्था गरिएको छ? शिक्षा मन्त्रालयको संगठन, शिक्षा विभाग, पाठ्यक्रम विकास केन्द्र, शैक्षिक जनशक्ति विकास केन्द्र, अनौपचारिक शिक्षा केन्द्र, विद्यालय शिक्षा किताबखाना अनि शिक्षक सेवा आयोग, प्राविधिक शिक्षा, यो सम्बन्धी तपाईँका पढ्ने भए। त श्रोता, यतिन्जेलसम्म भिडियो सुनिदिनु धन्यवाद। तपाईँले के के भिडियोहरू चाहिन्छ, तपाईँले के के भन्दा पनि तपाईँले प्राय पाठ्यक्रम के छ भन्ने सोध्नुहुन्छ श्रोताहरूले। पाठ्यक्रमले तपाईँलाई खासै कुनै फरक पार्दैन। तपाईँलाई पुराना जे छन् ती कुरा अनिवार्य सोधिन्छन्, नयाँ कुरा के छन् शिक्षा सम्बन्धी भएका कुनै पनि कामहरू सोधिन्छन् श्रोता। शिक्षा सम्बन्धी भएका शिक्षा ऐनमा पनि तपाईँको संविधानमा जानुहोला, जुनसुकै क्षेत्रमा जानुहोला, शिक्षा सम्बन्धी कसैले केही काम गरेको छ, कुनै एनजिओ आइएनजिओले गर्छ भने त्यो सम्बन्धी अनिवार्य रूपले सोधिने गर्दछ। तपाईँ पूर्व पहिलेदेखि नै तयारी भइरहनु भयो भने तपाईँलाई केही खाँचो पर्दैन। धन्यवाद।